राँगो जत्रो बोको पालेको कति वर्ष भयो दाजु?
यो अब पाल्ला त मैले पहिलेदेखि पालेको, यो चाहिँ वर्षीको अस्ति वैशाखमा वर्षी मात्रै पुगेको छ है।
ए, एक वर्ष भयो बल्ल राँगो जत्रो बोको।
हजुर।
दाजु यो लगभग राँगा जत्रै छ नि त होइन, हेर्दाखेरि राँगा जत्रो
छ नै भन्नुपर्छ, सानो सानो राँगै छ
बोको। सानो राँगै छ। हाराहारी यसलाई जोग्दा कति किलोको होला दाजु ज्यादै?
होला, अहिले 60-65 किलो त पुग्छ होला।
65 किलो।
हजुर,
मासु कसरी जान्छ यो बोयरको चाहिँ?
उयो 1000-1100।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू। आज म तपाईँलाई झापामा लगेर गएको छु। आज झापामा कतारबाट वैदेशिक रोजगारी कतारबाट धन कमाएर नेपाल घर फर्किएका जय दाहालको यो कथा तपाईँहरूमाझ मैले ल्याएर आएको छु। आज जय दाईको यो खसी बाख्रो पालेको गोठमा राँगा जत्रो बोको रहेछ। यो राँगा जत्रो बोको र अन्य खसी बाख्रा पनि रहेछ। त्यो विषयमा हामी कुराकानी गर्छौँ र कतारबाट फर्केपछि कति कमाउँदै हुन्छ खसी बाख्रो पालेर, यी सबै कुराकानी लिएर आउँछ। हामीसँग रहनुहोला र भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। दाइ नमस्ते, शुभ नाम तपाईँको?
नमस्कार, मेरो नाम मानबहादुर दाहाल, जय भनेर चिन्छन्।
अहिले खोरमा राँगो जत्रो बोको पालिराख्नु भएको छ।
छ। हजुर,
एकैछिन कुरा गरौँ नि त ल।
हवस्, आउँछ आउँछ, आइहाल्छ मजाले।
यता ल्याउन सकियो यसलाई? भनेपछि यसलाई कति लाख पर्छ जय दाइ लगभग?
यो यहीँ जन्मिएको हो, घरकै हो, मैले किनेको होइन। अब कति पर्छ यो,
बेच्नु पर्दा यो बोयरलाई, यो बोयरको बोकोलाई कति लगभग 1-1.5 लाख पर्छ
त्यत्रो पर्दैन होला हौ यहाँ, त्यत्रो त खै अब सुनिन्छ थुप्रो थुप्रो मूल्यको कुरो सुनिन्छ। यो वैशाखमा एक वर्ष भयो मात्रै।
मात्रै? ए भनेपछि एक वर्षको बोको यति ठुलो।
हजुर,
लगभग यहाँ कतिवटा छन् बाख्रो, खसी बाख्रो बोको गरेर?
मसँग अहिले घटाएको छु, यो अहिले घटेको हो, 30वटा छन् होला हौ।
30वटा छन्।
हजुर,
भित्र पस्न सकिन्छ हामी?
मजाले।
जयदाइ नै अगाडि जाउँ न। हान्दैन बेरु लिम्बूलाई यहाँ हो?
हान्दैन हान्दैन, मान्छेले पालेको नहान्नु पर्ने हो।
म आँट्छु कि त फेरि है, यो अलि ढोका सानो हो भने त बिरु आँट्दैन, अस्ति एक ठाउँमा आँटिनँ। एहे पुरै लोकल रहेछ होइन दाजु? लोकल।
लोकल पनि छ,
यी चाहिँ पेटारेवाला चाहिँ के हुने? यी चाहिँ अरू चाहिँ सबै लोकल।
यो लोकलै हो, लोकलै। यो सिरोही भन्छ।
ए सिरोही जातको।
हजुर,
दाजु यसको मासु चाहिँ कस्तो हुन्छ यो सिरोहीको चाहिँ?
अब यसको मासु राम्रो होइन हौ, मासु त खाएको छुइनँ यसको खसी उत्पादन गरेर त होइन, तर पाठापाठीहरू निकै राम्रो हुन्छ।
यसको सिरोही जातको चाहिँ भनेपछि बसेरै गफ गरौँ दाजु, थुनिदिउँ होला ढोको, फेरि जम्मै बाख्रा बाहिर कुदाउनु त छैन।
हजुर, हुन्छ।
भनेपछि सिरोही जातको चाहिँ बस्नु जय दाइ पनि टोक्रो। सिरोही जातको बाख्रोको चाहिँ मासु अत्यन्तै चखिलो मासु चाहिँ।
सकिलो मासु त मैले त खाएको छुइनँ, कस्तो हुन्छ थाहा छैन।
भनेपछि यहाँ चाहिँ कतिवटा खसी लाउनु भएको छ?
अब
लगभग कति हजारको छ खसी चाहिँ?
खसी त अहिले मसँग दुईवटा मात्रै छन् यहाँनिर, त्यहाँ यो एउटा होला, उता बसेको छ, त्यति नै।
ए
खसी त दुईवटा मात्रै छन्।
ए खसी नै खसी।
अब बोका छन्, बोका छन् 8वटा यी खालका, यिनीहरू खालका बोका छन्। अरू माउ
दाजु यो चाहिँ ठेक्पा हो, यो कास्ट हो, यो इन्टरकास्ट आफ्नै हो।
यो कास्टै हो, कास्टै हो, कास्टै हो, आफ्नै हो। यो उ त्यो माउको।
ए माउकै कति पर्सेन्ट भन्छ नि?
हजुर,
100% भन्छन् कसैलाई कसैलाई चाहिँ होइन, 70% भन्छन् होइन।
भन्छन् यो त्यत्रो धेरैको होइन होला,
हाराहारी कति पर्सेन्टको हो यो बोको चाहिँ?
होला 30-35% भन्दा त होइन होला भन्छु मेरो चाहिँ अनुमानले। अब यो फर्स्टचोटि जन्मेको बोको चाहिँ अब यसको बाउ चाहिँ निकै राम्रै नै हो। अब यही हो, अब मैले ठुलो कुरा गरेर हुँदैन। वर्षी अस्ति वैशाखमा वर्षीको भयो। यसको बहिनी अहिले जन्मेको चाहिँ यहाँ छ,
ए कति महिनाको भयो यसको बहिनी चाहिँ?
यसको यो 3.5 महिनाको भयो यो,
राम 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 राम, 3.5 महिनामा यति ठुल्ठुलो दाजु?
यही वैशाखको।
दाजु यी त पुरै लोकल, सबै लोकल बाख्रो नै?
लोकल पनि छन्। अब यो बोयरकै ठेक्पा हो, यो लोकलै हो। अब यिनीहरू खरी भन्छ, अब खरी भएका लोकल भए, अब जमुना पारी भए यो जमुना पारी हो।
जमुना पारीको मासु मिठो कि के हो? बजारमा कस्तो छ दाजु यो?
मासुको कुनै भेदभाव छैन, छैन छैन,
अहिले खसी बाख्रोमा भेदभावै छैन, यो जात भन्ने हुँदैन मासुमा।
भएको छैन।
मासुमा
र पनि खानाको लागि यो बोयरको चाहिँ त्यति टेस्ट हुँदैन भनेर भन्छन्, हो पनि जस्तो लाग्छ। हाइब्रिड त हो यो बोयर भनेर
अलिक टेस्टी हुँदैन दाजु यो बोयरको चाहिँ।
हुँदैन भन्छन्। अब खाइन्छ खान त
यो राँगो जत्रो बोको चाहिँ लगभग यहीँ मात्रै तपाईँ कहाँ मात्रै छ कि अरूतिर पनि छ यो ज्यादा?
अरूमा पनि छ, मेरो दाजुकोमा पनि छ, यो लान्छन्, ल्याउँछन् नि।
ए अरूतिर पनि लान्छन् ब्याड राख्नु? ओहो
हामीहरूको चाहिँ यो चाहिँ देउताको हो, विशेष गरेर देउता पालेको हो।
ए देउता?
हजुर।
कुन देउता पाल्नु?
दिवाली गर्छौँ।
ए दिवाली।
हामीहरू दिवालीको लागि 3 वर्षमा गर्छौँ, त्यसको लागि पाल्छौँ।
ए हे।
हामीहरू यहाँ सबैको घरमा नै छ।
भनेपछि ए दिवाली पूजाकै लागि दाजु यो?
कसैकोमा कालो, कसैकोमा सेतो। हजुर।
दिवाली पूजामा त चट्टै काट्दैनन्, मुखले टोकेर मुन्टा चुडाउँछन्।
होइन, हामीहरूको त च्वाट्टै नै काट्छन्।
हो? पश्चिमतिर त मुखले चुडाउँछन् होइन दाजु?
कसै खुन खाने हुन्छ नि, यहाँ पनि खान्छन्, बस्नेतहरू बुढाथोकीहरूको खुन खाने चलन छ। हामीहरूको चाहिँ खुन खाँदैन।
दाजुलाई पनि बसाएरै बोल्ला।
हामीहरूको चाहिँ
तपाईँहरूको दाल छेत्रीको चाहिँ खुन खाने हुँदैन?
खुन खाने हुँदैन, खुनसँग हामीहरूको लसपस हुँदैन, भोग चाहिँ दिने प्रचलन छ, खुनसँग टच हुँदैन नि त हामीहरूको चाहिँ।
ए हे दाजु, यो अनि यो ठुलो बोको पाल्नु भएको छ, यो खसी जतराे बोको, यो खसी जतराे बोको चाहिँ दिवाली पूजालाई पाल्नुभयो, कति कति वर्ष गर्नुपर्छ दिवाली पूजा चाहिँ?
हामी ती 3 वर्षमा गर्छौँ।
3 वर्षमा है?
हजुर।
यो खसी रागा जतराे खसी चाहिँ एक रागा जतराे बोको चाहिँ बेच्दा कतिमा बिक्छ, कति हजारमा बिक्छ लगभग?
यो अहिले अब त्यसको त अब यसको दाम चाहिँ गर्नु हुँदैन नै भन्छ।
ए हे।
बेच्ने छैन।
ए, बेच्नु भएन। भनेपछि दिवाली पूजाको लागि राखेको।
पूजाको लागि छुट्याएको, बेच्ने हुँदा त गर्दा हुन्थ्यो होला। अब त्यो हामी मोल मलाई नै गर्दैनौँ।
ए गर्नु भएन।
गर्नु भएन, त्यसको चाहिँ भएन, अरूको भयो। अरू यो यतिमा बिक्छ, यति आउँदाखेरि दिन सक्छु भन्ने आफ्नो हिसाब हुन्छ। यो चाहिँ भनिनँ मैले।
दाजु, यसलाई त लत्याउनु पनि हुँदैन नि, कुट्नु पनि हुँदैन।
हुँदैन। होइन, यसलाई त हुन्छ। जब हामी पानी हाल्छौँ, पानी हालिसकेपछि चाहिँ हुँदैन। उता दाजुकोमा छ, योभन्दा ठुलो छ। त्यसलाई चाहिँ लात्ताले हान्नु पनि भएन, जुठो पुरो पनि दिनु भएन।
ए।
अब जस्तो छोरी चेलीहरू पाखा सरेको छोरी चेलीहरूले छोको पनि दिनु भएन।
ए।
छुनु हुँदैन।
छुनै भएन।
धेरै परहेज छ।
ए गाह्रो परेछ त है दिवाली पूजा गर्नु
यो पाल्न हामीहरूको लागि त गाह्रो छ।
निकै गाह्रो रहेछ त तपाईँको लागि त।
मेरो लागि होइन, हामी दाहाल परिवार।
ए दाहाल परिवारको लागि।
चाहिँ अलिक गाह्रै
भनेपछि महिनावारी भएका छोरी चेलीले पनि छुनु भएन?
भएन, त्यतिखेर भएन।
राम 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 राम, देउतामा नाम भाका गरेपछि होइन? पानी चाहिँ कति महिना भएपछि हाल्नुपर्छ, कति वर्ष बितेपछि?
पानी त तपाईँको यस्तो हुन्छ, हामीहरू 3 वर्षमा दिवाली गर्छौँ, अब कहाँ गर्ने ठाउँ हुन्छ त्यहाँनिर गऱ्यो। अहिले त हामीहरूको यहीँ छ, यहाँ परतिर जग्गा खरिद गरेको छौँ। त्यहाँ छ देवस्थल बनाउँदैछौँ। जब त्यो यहाँनिर देवस्थलमा गएर अब हामीहरूले पूजा गरिसक्छौँ, पूजा गरिसकेर घुरेर आएपछि 3 वर्षको लागि फेरि मेडो भनेर भन्छ, त्यो खडा हुन्छ। खडा गरेर अगाडि नै राखिसकेको हुन्छ। अनि त्यसलाई पानी हालेपछि त्यो 3 वर्षसम्म नै परहेजमा बस्छ। अब यिनीहरू चाहिँ परेन। अब यिनीहरूलाई चाहिँ कतिखेर पर्छ त भन्नुहुन्छ भने अब दिवाली गर्छौँ हामीहरूले, अब भोलि पर्सिपल्ट गर्ने भयो भने यहाँ गाउँघरको चाहिँ नजिकैको चाहिँ एकै दिन सबै वारिपारि यहाँ थुप्रै छौँ दाजुभाइहरू, एक ठाउँ भेला पार्छौँ र पानी हाल्छौँ। त्यहाँदेखि चाहिँ अनि यसलाई पनि छाछुत पानी लगाइसकेपछि चाहिँ छाछुत गर्नु भएन।
दिवाली पूजा चाहिँ तपाईँहरूको 3-3 वर्षमा गर्नुहुन्छ? प्रत्येक 3-3 वर्षमा?
प्रत्येक वर्ष, हजुर, हजुर।
3-3 वर्षमा?
हजुर।
कि प्रत्येक वर्ष हुन्छ?
प्रत्येक वर्ष गर्दैनौँ हामी, 3 वर्षमा एकपल्ट अनिवार्य गर्छौँ।
अनिवार्य गर्नु पर्यो। दाजु, दिवाली पूजा गरिएन भने चाहिँ के हुन्छ?
अब हाम्रो पिता पुर्खाहरूले गर्दै आएको, बाबुबाजेहरूले के हुन्छ त्यो त थाहा छैन, र पनि अब बाबुबाजेहरूले चलाउँदै आएको, अब नगर्नेको लागि त गर्दिनँ भन्नेलाई त कर छैन। अब बाबुबाजेहरूको अक्षर पालना गर्छौँ भने चाहिँ हाम्रो धर्म संस्कारहरू चाहिँ हामी चाहिँ अक्षर पालना गरौँ भन्ने सोच भएर चाहिँ गरिरहेका छौँ। के हुन्छ थाहा छैन।
यो दिवाली पूजा गर्दाखेरि के हुने, नगर्दा के हुने त्यो पनि थाहा भएन।
त्यो त थाहा छ। यसो अब कुलको लागि भनेर भन्छन्, धार्मिक कुरामा कुल देवता भनेका हाम्रा पिता पुर्खाहरू हुन्। पिता पुर्खाहरूलाई मान्ने हो भने अब हामीहरू भनेको चाहिँ अब तपाईँको अब जस्तो प्राकृतिक पूजकहरू हौँ नि त, अब हामी प्राकृतिकलाई पूजा गर्छौँ। अब प्राकृतिकलाई नै अब फलो गरिएन भने त भोलि अनिष्ट पनि त हुन सक्ला। अब कति गरेर त्यस्तो देखिँदै पनि छ, उदाहरणहरू पनि छन्। अब सबै गर्नेलाई नै पनि राम्रो नहोला, कतिले अब विवेक पुर्याएर गर्दैन होला, असर पनि भएको छ। त्यो त अब धेरैमा करोडौँको भिडमा अब हजारौँलाई असर पनि पर्छ नि त। कतिपय कुरा राम्रै काम गर्दै गर्दा
जस्तो दिवाली पूजा नगर्दा चाहिँ घरमा दुःख आउने, पिर आउने हुन्छ अरे मैले सुनेको।
भन्छन् सन्तान प्राप्तिको लागि। अब हामीहरू कहाँ त अग्रजहरूले अगाडि अगाडि भनेको सुनेको, हाम्रै बाबुबाजेले मेरै घरमा नै परेको, मेरै घरमा अब दिदीबहिनी ती 4जना भएका, छोरो नभएको कारणले बुवाले अब भाकल गर्नुभएको थियो र भाकल गरेपछि जन्मिएको दाइ अझै पनि हुँदै हुनुहुन्छ।
ए।
होइन, अब त्यस्तै छ। अब त्यस्तै भर भाकलहरू अहिले पनि अब माग्छन्, पुगिरहेकै छ भन्छन् त।
ए देवली पूजा गर्दा भाकल माग्छन्।
हजुर, छोराछोरी नभएकोले अब आउँछन्, भाकल गर्छन्, पुगिरहेको छ। अब उहाँहरू जस्तो आउने दाजुभाइहरू सन्तुष्ट हुनुहुन्छ त अब पुगेकै त भन्नु पऱ्यो नि हामीले।
तपाईँ विदेश त जानु भएन?
विदेश गएँ म, कतार गएको थिएँ।
कुन देश जानुभयो दाजु? कतार गएर फर्केर अहिले बाख्रो, खसी बाख्रो पाल्दै हुनुहुन्छ।
हजुर,
कति वर्ष अगाडि जानुभयो दाजु जाँदै?
म 57 सालमा गएको थिएँ।
कति वर्ष काम गर्नुभयो कतारमा?
म बसिनँ, धेरै बसिनँ, म 3-4 महिनामा घुरेर आइगएँ।
किन दाजु त्यस्तो भयो?
सेलरी नै थिएन, सेलरी नै कमी, पैसा कमाउनु गएको 400 रुपियाँ बेसिक सेलरी।
भनेपछि 400को नेपालमा कन्भर्ट गर्दा कति हुन्थ्यो त्यही बेला?
त्यतिखेर त तपाईँको कति थियो होला र हौ,
10-11 हजार, 12 हजार?
पनि हुँदैन थियो, 16-17 मात्रै थियो जस्तो लाग्छ त्यतिखेर।
ए ओहो हो हो हो। कति साल अगाडि जानुभयो कतार?
57मा हो।
57 सालमा कतार जानुभयो। कतारमा 3-4 महिना बस्नु अनि नेपाल फर्किनु भयो।
हजुर।
फर्केपछि बाख्रा, खसी बाख्रा व्यवसाय गर्नुभयो।
हजुर,
हाराहारी यो खोरमा कति छ अहिले तपाईँको? कति लाखको होला यहाँ?
अहिले होला 3 लाख कता 3 लाखभन्दा उँभो गएछ।
3 लाख माथिको छ। निकै बलियो बलियो पनि रहेछ बाख्रोहरू।
बलियो छ, दाना पानी खुवाउँछु नि त, मेहनत गर्छु नि त।
दाजु नजिकै लानुपर्छ जङ्गल चराउन?
1.5 घन्टा त लाग्छ।
कुन ठाउँ पुर्याउनुपर्छ?
म कोहीधाप छेउछाउ पनि पुऱ्याउँछु, कोहीधापसम्म पुऱ्याउँछु, यता उँभो हिउँदोमा अब ज्यामदारसम्म पनि पुग्छ।
ए माथि जङ्गलै जङ्गल। ओहो, रोडै रोड लानुपर्छ दाजु?
रोडै रोड लाँदैनौँ हामीहरू, यसो यतापट्टि खोला त्यो माथि शहीद गेटदेखि पश्चिमपट्टि एउटा उँभो आउने खोला छ, त्यो खोलाबाट लान्छौँ, बिच खोला भन्छौँ हामीहरू।
ए जङ्गलै जङ्गल। ए बिच खोलाबाट हालेपछि
माथि ज्यामदारको, माथि ज्यामदार खोल्जीको शिरमा निस्किन्छ, त्यता उँभो सबै चर्छ, हिउँदोमा चराउँछ, चर्छ चर्छ।
त्यहाँ पाटो सबै चर्छ बाख्रो
उँभो गङ्गटे दानाबारीदेखि आउने साथीभाइहरूसँग भेट हुन्छ, भेट हुन्छ।
माथि भेट हुन्छ।
बाख्रा चराएको ठाउँमा बाख्रा हेर्न आउनुहुन्छ, उहाँदेखि पनि भेट हुन्छ।
दाजु के गोठालो जाँदा चाहिँ के लानुपर्छ? खाजा पानी पनि लानुपर्छ?
खाजापानी लानु पऱ्यो नि, आफ्नो व्यवस्था त गर्नु पऱ्यो, भोक लाग्छ, अब बोक्नु पऱ्यो।
पानी पनि बोक्नु पर्यो, खाजा पनि बोक्नु पर्यो। परिवारमा को को हुनुहुन्छ अहिले?
परिवारमा अहिले हामीहरू यहाँनिर 6 जना छौँ। आमा हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ, अनि श्रीमती, अनि छोराछोरी छन्।
छोराछोरी हुनुहुन्छ।
हजुर,
सन्तुष्टै हुनुहुन्छ खसी बाख्रा पालेर?
सन्तुष्ट नै छु भन्नुपर्छ, सन्तुष्ट नै हो।
कतार साउदी कहीँ जानु परेन अब?
परेन, परेन, पर्थ्यो होला, अब त बुढो भइयो, परेन।
उमेरले कति कति धान्दैछ अहिले?
अहिले 51 पुगेर म 52 पुगेँ, 51 पुगेँ।
51 पुग्नु। कतार जाँदा कति वर्षको हुनुहुन्थ्यो?
57 सालमा म अब हिसाब गर्नु कति भयो,
59 60 70 80 भनेपछि 13 यता 16 वर्ष भनेपछि होइन दाजु, सानै हुनुहुँदो रहेछ कलिलै, ठिट्यौली होइन?
24। सानो ठिटौले
बुवामा त रुन्नुभयो होला विदेश जाँदा, तपाईँ जाँदा त।
दुःख रोयो, गर्मी एकदम फोपट्ट गर्मी, पैसै कमी हो सबभन्दा, काम त त्यस्तै उस्तै नै हो होइन, पैसा कमी।
ए दाजु यो नेपालमै बसेर पनि ज्यादै बाख्रा पालेर खसी पालेर लाखौँ कमाउन सकिन्छ है?
अब राम्ररी मेहनत गर भने हुन्छ जस्तो लाग्छ मलाई त, जेमा पनि हुन्छ।
है?
सही तरिकाले लगानी गर्नु पऱ्यो, समयलाई अब सदुपयोग गर्न जान्नु पऱ्यो होइन। अब समयलाई चाहिँ चिनेर उसलाई जे गर्दा पनि अब समय दिन सक्नु पऱ्यो, पालेर मात्रै हुँदैन, थुनेर मात्रै पनि हुँदैन, धेरै थुपारेर हुँदैन। अब उसलाई स्याहार चाकर त हो सबै कुरो, मेहनत त हो, परिश्रम त हो। टाइम टेबल मिलाउनु, टाइम टेबलको चाहिँ ख्याल गर्नु पऱ्यो, चल्छ,
चलाउन सकिन्छ जिन्दगी।
सकिन्छ।
यो रागा जतराे बोकोले चाहिँ लगभग दाना पानी कति खान्छ, कति दिनुपर्छ यसलाई दैनिक कि छैन?
यसले आधी किलो खान्छ हो दाना भनौँ न, मकै आधी किलो खान्छ दिनमा, आधी खान्छ।
दाना आधी किलो दैनिक खान्छ। ओहो हो, पाल्न त निकै गाह्रो रहेछ।
बोको पाल्न अलिक साह्रै नै पर्छ,
जङ्गल डुलाउनु पर्यो होइन?
जङ्गल डुल्दैन, यो घरमै हो, घरमै घाँस दिने
ए यसलाई चाहिँ घरमै राख्नु पर्यो। जङ्गल लग्यो भने त अरू बाख्रासँग ब्याड राख्यो भने त आफूलाई घाटा घाटा पनि भयो।
जान्छ। होइन, यो भर्खरदेखि बाँध्न थालेको मैले, धेरै पनि भएको छैन, 15-22 दिन जति मात्रै भयो, नभए त जङ्गल लान्थेँ।
ए अँ
अब अलिक बढी छुच्चो हुन थाल्यो, अब हन्जा हुन्छ जङ्गलमा, अरूको हन्जा जान्छ, दुःख पाइन्छ होइन।
ए
अब गएपछि अब भेटिएन भने हराउँछ, कता जान्छ।
के के रोप्नुपर्छ अरू हेरौँ न, तुलफुल के छ दाजुको जयदाईको। ल जाउँ, कतारबाट फर्केपछि तपाईँले के के गर्नु?
मैले अब सुपारी छ, आँप छ, अनार छ, कटहर छ,
बाख्रा खसी बाख्रा त पाल्नुभयो। ए अँ ए आँप पनि लाउनु भएको रहेछ, अनार पनि रहेछ नि त है। यो अनार चाहिँ कहिले खान मिल्छ यो?
लिची छ। यो खै हो, यो अनार भनेर किनेको होइन, यो ढाँट्दा रहेछन् अनार भनेर ढाँटे ढाँटे।
ए मदिसेले ढाँटे। कटहर पनि छ नि, जाउँ त कटहर खेती गरेका ठाउँमा। यो खाने बेला भयो त है?
कटहर हेर्नु मजाले खानुहुन्छ भने अहिले नै
कहिले हो यसले खाने? पाकिरहेछ?
पाकेन त पाकेको थियो, अघि खोइ यहाँ एउटा साथी आएर झारेर लग्यो।
पाकेकै लग्यो?
पाकेकै लग्यो 4-5।
यो पहेँलो खालको कटहर कि दाजु यो रातो खालको सेतो खालको?
यो हरियो, हरियो।
ए हरियो खालको।
यो बाहिर चाहिँ हरियो, भित्र चाहिँ पहेँलै हुन्छ।
ए भित्र चाहिँ?
हजुर।
ओहो हो हो हो।
छ, यहाँ छ, त्यहाँ छ।
यसको त यो त सब्जीका लागि पनि लान्छन् नि ज्यादा नि?
लान्छन्, लान्छन्।
पानीको धारो पनि झार्नु भएको रहेछ यहाँ।
हजुर।
यो चाहिँ के खेती किसानकै लागि?
खेती किसानकै लागि हो।
यो कति घन्टासम्म यो धारो चाहिँ यहाँ बग्छ दाजु, यहाँ पानीको धारो?
यहाँ रेगुलर चलाउँदाखेरि 4-5 घन्टा चल्छ।
5 घन्टासम्म चलेको चले?
चलेको चले।
लागौँ दाजु, अब अरू के के छन् हामीलाई देखाउनु रहेछ बिरु लिम्बूलाई।
अब सुपारी छ, अब यस्तै त हो भाइ, घाँस पातहरू।
आम्दानी कति हुन्छ दाजु यो तुलफुलबाट वार्षिक?
मैले चाहिँ अझैसम्म एउटा कोला बेच्छु, होइन? नभए अर्थोक फलफुलहरू मैले एउटा यो सुपारी बेचिरहेको छु।
ए यो सुपारी?
सुपारी बेच्छु, कोला बेच्छु, अर्थोक मैले केही पनि बेचेको छुइनँ मैले।
सुपारी चाहिँ किलोको कसरी बेच्नुहुन्छ?
सुपारी किलोको हुँदैन। तपाईँको अब यो यतिखेर अब यसको दाम काम भइसकेको छ।
कति लग्यो यहाँ यतिमा?
यो 28,000 मा बेचिरहेको छु।
कति झ्याङ छ?
यहाँनिर 57 झ्याङ फलेको छ।
ए उसले कति लान्छ त 28,000मा तपाईँले दिनुभयो?
हजुर।
उसले कति कमाउँछ व्यापारीले लगभग अनुमानमा?
त्यो थाहा हुँदैन, त्यो पनि अब के थाहा हुन्छ र हामीलाई। अब त्यो उसले यहाँनिर यहाँ बढी नै बढी पारे उसले 50 रुपियाँ केजी पारेर किन्दो रहेछ व्यापारीले।
कति बोरा भेला हुन्छ तपाईँको यहाँ झार्दा?
यहाँनिर हुन्छ 7 बोरा, कुनै बेला 7 बोरा, 8 बोरा, राम्रो फल्दा 8 बोरासम्म भन्छ।
8 बोरा भनेको एक बोरामा कति केजी हुन्छ?
खोइ तौलेको त छैन, उसलाई सोध्यो भने त 50-55 किलो भन्छ, तर त्यो एक बोरामा 60, 70, 75 किलो चाहिँ हुन्छ जस्तो लाग्छ मेरो अनुमानमा।
8 पञ्चे 40 भनेको 4 क्विन्टल फल्ने रहेछ होइन?
हजुर।
4 क्विन्टलले उहाँले त 8,000ले मात्रै भेट्यो भने 8 चौको 32,000 कमाउने रहेछ, साउ टेक्ने रहेछ।
खै अब त्यो चाहिँ के गर्छ
ज्यादै अलि अगाडि नै जाउँ हामी। भनेपछि कतारमा पनि बस्नुभयो, कतारबाट फर्केपछि राँगो जत्रो बोको पनि पालिराख्नु भएको छ, खसी बाख्रो टन्नकै पालिराख्नु भएको छ।
पालिँदा।